गुड मर्निङ, नमस्ते। म असफल मिलन पल फेरि पनि उपस्थित भइसकेको छु। आज बिहान 6 बजिसकेको छ। 6 बजी म उठेर अब हिँडिसकेँ। सफल हुनको लागि बिहानै सबेरै उठ्नुपर्छ, सबेरै हिँड्नुपर्छ। अनि यहाँनिर मेरो छेउमा भगवान गणेश भगवान अघि पूजापाठ गरेर पनि गणेश भगवानजीसँग मन शान्ति हुनको लागि, आत्मा शान्ति हुनको लागि पूजापाठ गरेर मानिसहरू आफ्नो काम काममा लागिसकेका छन्। र म पनि यसरी बाहिर हिँडिरहँदाखेरि यहाँनिर आएर गणेश भगवानलाई देख्दाखेरि मैले पनि थोरै यसो ढोग गरेँ, बिन्ती गरेँ। किन भन्दाखेरि आजको बिहानी सबैको शुभ शुभ रहोस् र आजको दिन पनि सबैको राम्रो रहोस्। कतिले भगवान छैन भन्छन्, कतिले छ भन्छन्। आफ्नो आफ्नो आस्था हो, आफ्नो आफ्नो विश्वास हो। आस्तिक र नास्तिक दुवै छौँ हामी यो संसारमा, यो दुनियाँमा। तैपनि कतिपय मान्छेले भन्दा पनि धेरै जसो मान्छेले भगवान छ है भनेर पुज्ने गरेको देखिन्छ, घन्टी बजाएको देखिन्छ, मठ मन्दिरमा गएको देखिन्छ। त्यसो हुँदाखेरि भगवान भए नभए पनि मनलाई शान्ति पनि हुन्छ र आत्मालाई शान्ति पनि हुन्छ। र अब म जस्तै सफल हुन खोज्नेहरू को को हुनुहुन्छ त? जीवनमा सफल हुनको लागि बिहानै उठ्नु पर्यो, बिहानै काममा लाग्नु पर्यो, सबेरै उठ्नु पर्यो, सबेरै सबेरै चाहिँ तपाईँको सबै सबै कामहरू चाहिँ गर्नको लागि अगाडि बढ्नु पर्यो, छिटो छिटो गर्नु पर्यो। किन भन्दाखेरि सबैले दिएको 24 घन्टा हो, सबैको समय एउटै हो। तर कसै सफल हुन्छन्, कसै असफल हुन्छन्। तर यस्तो पनि हुनसक्छ, कतिपय मान्छेहरू सङ्घर्ष गरिरहेको बेला कत्रो कुकुर रहेछ साथीहरू, हेर्नु त बिहान बिहानै हेर्नु। अनि तपाईँको कसै सफल भइन्छ, कसै असफल भइन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। कसैले सङ्घर्ष गरिरहेका हुन्छन्, कसैले सङ्घर्षै नगरी पनि थोरै समयमा पनि सफल भएको देख्न सक्छौँ। र प्राय सङ्घर्ष गरेर दुःख गरेर पाएको सफलता जीवनभर रहन्छ भन्छन्। त्यसले गर्दाखेरि जति असफल भए पनि कुदिरहनुपर्छ, दौडिरहनुपर्छ, काम गरिरहनुपर्छ। सफलताको जुन हुन्छ नि सूत्रहरू खोजिरहनुपर्छ। र हामीले खोज्दै हिँड्दाखेरि गर्दै जाँदाखेरि कुनै न कुनै दिन भगवान पनि झुक्छन् अनि सफल हुन्छौँ। अब हामी बाहिर निस्किसकेका छौँ। मौसम कति सुन्दर छ। मैले कुरा गर्ने त मौसमकै हो नि बिहान होइन। हेर्न मौसमले नै हामीलाई साथ दिन्छ दिँदैन दिउँसो काम गर्नको लागि। मौसम राम्रो छ भने हामी दिनभरि काम गर्न सक्यो, चिताको कुराहरू पुग्न सक्छ। मौसम नराम्रो भइदियो भने बाहिर निस्किन सकिन्न, भनेको कुराहरू पुग्दैन, काम गर्न सकिँदैन। अनि के गर्ने त? काम गरेर खाने मान्छेले त मौसमले पनि साथ दिनु पर्यो नि त होइन गाइज? त्यसले गर्दाखेरि मौसम त अत्यन्तै अत्यन्तै भनेसम्मको छ कि आज भनेसम्मको छ। आकाश हल्का बादल यसरी देखिए पनि घाम लाग्न खोजिरहेको छ, घाम लाग्ने सम्भावना छ। आज बिहानीको शुभ दिन, शुभ समय तपाईँको पनि कहाँदेखि हुनुहुन्छ? आजको दिन तपाईँको पनि शुभ रहोस्, राम्ररी बितोस्, राम्ररी काम गर्नुहोला, पैसा धेरै कमाउनुहोला, सफलताले चुमोस्। तपाईँ राम्रो काम गर्नको लागि कुनै पनि आइतबार नपर्खिनुहोला, तपाईँ राम्रो काम सुरु गर्नको लागि लागिहाल्नुहोस्। हामी सदा अगाडि हेरेर हिँडिन्थ्यौँ, आज दायाँ बायाँको जुन दृश्यहरू निहालेर हामी अगाडि बढौँ। र आज यसरी देख्न सक्छौँ बिच भागको सडकको दायाँ बायाँ हामी यसरी ठुलाभन्दा ठुला महलहरू सजिएको हामी देख्न सक्छौँ। किन भन्दाखेरि मान्छेले जीवनमा जन्मेपछि बाँस, गाँस, कपास इत्यादि कुराहरू आवश्यक हुन्छन्। तीमध्येका सबैभन्दा आवश्यक कुरा घाँस, बाँस, कपास नै हुन्। तर मान्छेले घाँस, बाँस, कपास साधारण भए पनि जीवनयापन गर्न सकिन्छ, जीवन बिताउन सकिन्छ। र यद्यपि पनि मान्छेले अझै जति ठुला महल भए पनि अझै ठुलो खोजिरहेका हुन्छन्, त्योभन्दा एउटा ठडाएपछि फेरि अर्को बनाउनु पर्छ भनेर दौडधुप गरिरहेका हुन्छन्। वास्तवमा महल ठुला होस् अथवा सानो होस्, जेसुकै होस्, मान्छेले बिताउने त समय हो नि, जिन्दगी हो नि होइन र? 4वटा, 5वटा, 10वटा जति नै महल भए पनि अजम्बरी भन्ने चाहिँ कोही पनि छैन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ लोभ, लालच, घमण्ड, ईर्ष्या नगरौँ। किन भन्दाखेरि जति लोभ, लालच, घमण्ड, ईर्ष्या गर्छौँ त्यति नै जीवनमा दुःख हुन्छ क्या। एउटा कुरा पाइन्छ, फेरि अर्को कुरा खोजिहालिन्छ, अर्को पाइन्छ, एउटा खोज्न थालिन्छ। त्यसो हुँदाखेरि सुखले बास पाउँदैन क्या, सुखले बास पाउँदैन, जहाँ दुःखै दुःख मात्र हुन्छ। ती कारणहरू अरू कसै नभएर हाम्रो मन हो। मनको कारणले गर्दाखेरि मान्छेलाई दुखी बनाउँदछ, दुःख बनाउँछ। यसरी आज हामी निहाल्न सक्छौँ। यहाँनिर हेर्ने हो भने यी जुन माथिको घरहरू हामी देख्न सक्छौँ, यी घर भनेको चाहिँ नै कसै बाहिरदेखि आएर बनाएका, कसै चाहिँ यहीँभित्र बसेर बनाएका मानिसहरू हामी यसरी देख्न सक्छौँ। साथीहरू, आजको यसरी दृश्यलाई हामी निहाल्न सक्छौँ र बिहानै सबेरै सबेरै व्यापार पन्जाहरू पनि हामी गरेको देख्न सक्छौँ। यसरी जीविकोपार्जन गर्नको लागि आफूले काम गरेर खानै पर्यो, काम गर्नै पर्यो र यसरी गन्तव्यतिर लाग्नको लागि विभिन्न सवारी साधनहरू छुटिरहेको पनि हामी देख्न सक्छौँ। अब दसैँ लाग्यो, दसैँले गर्दाखेरि सबै मानिसहरू बाहिरिरहेका छन्। अब काठमाडौँ भ्याल्ली भन्दा बाहिर जाने मानिसहरू धेरै हुन्छ। यहाँ काठमाडौँवासी भन्दा बाहिरको बसोबास गर्ने मान्छेहरू यहाँ धेरै भेटिन्छ क्या काठमाडौँमा। यहाँ काठमाडौँमा रुम खोज्ने भने, डेरा खोज्ने भने त्यति धेर भेट्न गाह्रो पो हुन्छ त। किन भन्दाखेरि एउटा घरमा धेरै परिवारहरू बसेको हुन्छ अनि काठमाडौँभन्दा बाहिरको मान्छे चाहिँ अत्याधिक रूपमा यहाँ पाउन सकिन्छ कि। काठमाडौँ अब खाली हुन्छ यहाँ। किन खाली हुन्छ भने दसैँ आयो, दसैँमा मान्छेहरू बाहिरिन्छन्, तिहार आयो।
भ्लगर यता देखाउ।
भन्नु केही छ?
एउटा पुस्तकारी लिइदेऊ न।
पुस्तकहरू फ्रीमा हो?
हजुर, फ्रीमा?
फ्रीमा हो? अँ
फ्रीमा त होइन तिमीलाई त।
ल दिनु न त, ल मन कामेर होला होइन, लगिदिन्छ कि भनेर। अनि तपाईँको यसरी चाहिँ हिँडिरहँदाखेरि तपाईँको मैले देख्ने दृश्यहरू यिनै हुन्, यिनै छन् र हामी यसरी देख्न सकिन्छ। सानो सानो गाडीहरू, यस्तो गाडीमा हिँड्न एकदम यात्रा गर्न मजा हुन्छ क्या, हल्लाउँदैन पनि अनि सर्रै हिँड्ने होइन। यसरी हामी देख्न सक्छौँ आजको पसलहरू बिहान 5 बजी नै आज खुलिसकेछ। म 6 बजी आएको, यहाँनिर त पसल 5 बजी नै खुल्छ। यसरी फलफुल व्यापार गरेको हामी देख्न सक्छौँ। चिसो तातो फलफुलहरू खान सकिन्छ। कपडा पसलहरू यसरी यहाँतिर खोलिसकेको छ साथीहरू, यसरी खोलिसकेको छ। यसरी हामी देख्न सक्छौँ यहाँको दृश्यहरू। यसरी हेरेर हामी रमाइलो गरौँ। यहाँ पनि चाहिँ चटपटेको लागि धेरैभन्दा धेरै सामानहरू पाइँदो रहेछ। त्यहाँनिर बनाएर राखेको सामानहरू, विभिन्न प्रकारको सामानहरू सबै अगाडि बनाएर राखिएको सामानहरू यसरी हामी देख्न सक्छौँ यहाँनिर। र आज बिहानै अब दसैँ तिहार लाग्यो, दसैँ तिहारले गर्दाखेरि सबेरै पसलहरू खोलिन्छ कि यहाँतिर। अनि पसल खोलेर चाहिँ बिहान बिहानै बिक्री गर्नु पऱ्यो नि त, व्यापार गर्नु पऱ्यो नि त, समय चिन्नु पऱ्यो, छेक चिन्नु पऱ्यो, मौकामा चौका हान्नुपर्ने हुन्छ यति बेला। र यसरी बिहान बिहानै व्यापार पन्जामा पसलहरू खुलेर पनि मानिसहरू व्यापारमा लागिसकेको हामी देख्न सक्छौँ। कतिपय मान्छेहरू सुतिरहेका होलान्, तर कतिपय मान्छे कहाँ कहाँ पुगिसकेका छन् है। र त्यसले गर्दाखेरि साँझमा छिटो सुत्नु अनि बिहान सबेरै उठ्नु त्यो चाहिँ स्वास्थ्यको लागि अत्यन्तै राम्रो हो भनेर हामी सुन्न, बुझ्न र अध्ययन।